फुल 1 आवर ब्रदर, अनि 10-15 मिनट पछि जाँदा केही फरक पर्दैन।
ए हस्, हुन्छ। हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुले आज यो समय हामीलाई दिनुभएको छ।
ब्रदर अलि पछाडि बसिदिनुहोस् न ल, मिल्छ? तपाईँको निधार फुल आएन, तपाईँको निधार फुल आएन कि यहाँ उसमा लाइटमा, अलिक पछाडि बसिदिनुहुन्छ?
हजुर, अझै यसलाई यसो गर्नु पर्यो, टाढा राख्नु पर्यो।
ठाडो गरिदिनु ल। हजुर,
टाढा राख्नु कि ठाडो?
अलि टाढा राख्नुहोस्, ठाडो राख्दा हुन्छ, ठाडो गर्दा पनि हुन्छ। तपाईँको निधार पुरै आएन कि त्यही भएर। त्यसरी एकदम राम्रो छ ल, हस् धन्यवाद।
अहिले चाहिँ हुन्छ। सबैलाई फेरि पनि जय मसीह। यहाँ युएसमा भएका मण्डलीहरूले पनि, अनि विशेष म जहाँ सङ्गति गर्दछु यसलाई भनिन्छ एल्शदाई युएसए। यो चाहिँ न्यासभिल भन्ने सिटीमा पर्दछ अमेरिकाको। अनि यहाँनिर म 2010 देखि सङ्गति गरिआएको हुँ। अनि यहाँबाट पनि तपाईँहरू सबैलाई जय मसीह पठाउनु भएको छ।
जय मसीह।
हुन्छ, त अब धेरै प्रभुका दासहरूले तपाईँहरूको बिचमा सेवा गर्नुभएको छ। म फलोअप गरिबस्छु, देखिबस्छु। अनि म चाहिँ सबैभन्दा अयोग्य छु है तपाईँहरूको बिचमा यसरी आएर परमेश्वरको वचनलाई बताउने अथवा मेरो जीवन गवाईलाई बताउने म त्यस्तो लायकको छैन। तर म जे छु परमेश्वरको अनुग्रह छु द्वारा छु। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद भएको होस्। अब यो समय यो अयोग्य क्षेत्रबाट केही पनि छैन, तर परमेश्वरले नै तपाईँ हाम्रो आवश्यकतालाई पुरा गरिदिएका हुन् भनिकन हामी प्रार्थना गर्नेछौँ। त्यो अनुसारले प्रार्थना गरौँ। त अब मैले भनिहालेँ, मेरो नाम चाहिँ बोआज बिरु गजमेर हो है। अनि म चाहिँ अमेरिकाबाट। अनि यसरी हाम्रो ब्रदर डोल थापाले मलाई लगभग 2 हप्ता अगाडि सम्पर्क गर्नुभएको थियो। अनि प्रार्थना गरिआउँदाखेरि मैले उहाँलाई भनेको थिएँ, मेरो जीवन गवाही नै म सेयर गर्छु, थोरै वचन पनि हामी हेरौँला, प्रभुले अगुवाई गर्नुभयो भने, तर जीवन गवाही म बाँड्छु भनेर भनेको थिएँ। किनभने हामी विभिन्न ठाउँमा छौँ होइन, अनि हाम्रो विभिन्न पृष्ठभूमि छ, अनि विभिन्न प्रकारले हामीले प्रभुलाई पाएका छौँ। अनि यो विभिन्नताबाट परमेश्वरले हाम्रो बिचमा महिमा लिनुहुन्छ है। गवाईलाई सुरु गर्नुभन्दा अगाडि आज हामी आजको प्रतिज्ञालाई पढौँ। हुन त तपाईँहरूको त बेलुका भयो, हाम्रो यहाँ भर्खर बिहान हुँदैछ, तथापि प्रभुको प्रतिज्ञा हाम्रो लागि अति नै ठुलो बहुमूल्य हुन्छ। यसले गर्दाखेरि हामी प्रभुको प्रतिज्ञालाई पढ्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 1 पद रहेछ आजको प्रतिज्ञा। तपाईँहरूमध्ये कसैले पढिदिनु भयो भने असल हुन्छ।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड।
हस्, प्रभुलाई धन्यवाद होस्। अनि वचन पढिदिनु हुने ब्रदरलाई पनि धन्यवाद छ। अब अर्को चाहिँ हामी पहिलो यूहन्नाको पुस्तकबाट पढौँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 9 पदलाई पढ्नेछौँ। पहिलो यूहन्ना 5 अध्यायको 9 पद पनि कसैले पढिदिनु होला।
हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो हो, किनकि परमेश्वरको गवाही यही हो जो उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ।
हुन्छ, प्रार्थना गरौँ। प्रभु धन्यवाद छ प्रेमी परमेश्वर पिता, तपाईँको समीपमा, तपाईँको हाजिरीमा म आफूलाई ल्याउँदछु। म आफूलाई प्रभु यस प्रकारले सहाराहीन, निरीह, प्रभु समझहीन एउटा धुलो मात्र हुँ। यसकारण प्रभु तपाईँको दृष्टिमा म आफूलाई ल्याउँदछु। तपाईँले मलाई जबसम्म इस्तेमाल गर्नुहुन्न तबसम्म प्रभु मबाट केही पनि असल कुरा निस्कन सक्दैन। यसकारण प्रभु तपाईँले आफ्ना लोकहरूलाई धेरै टाढाटाढाबाट प्रभु आफ्नो कामको स्केड्युलको बावजुद पनि तपाईँले भेला गर्नुभएको छ। त उहाँलाई आज प्रभु दिउँसो पख आराधनाको सङ्गतिमा, बिहान प्रार्थनाको सङ्गतिमा तपाईँले उहाँलाई जुटाउनु भयो। अरू धेरै सेवाहरू भएका छन् दाजु अर्पणद्वारा सेवाकाहरू भए प्रभु, अरू तपाईँका दासहरूद्वारा सेवाकाहरू भइरहेको छ। हामी धन्यवाद दिन्छौँ। यस्तो समयमा पनि प्रभु जब हामी संसारका कुराहरूले, शारीरिक कुराहरूले हामी थिचिएको अवस्थामा, हामी यसरी पेलिएको अवस्थामा पनि तपाईँले आफ्नो वचनद्वारा हामीलाई ढाडस दिइराख्नु भएको छ। तपाईँले हामीलाई सान्त्वना हौसला दिइराख्नु भएको छ। त्यसकारण प्रभु तपाईँको बहुमूल्य वचनको निम्ति तपाईँ परमेश्वर हामी धन्यवाद दिन्छौँ। अब यो नालायक क्षुद्रलाई जो अभिभार छ प्रभु, यो निभाउने, यो कुरालाई बोकेर प्रभु पार लगाउने ममा कुनै पनि क्षमता छैन। म नालायक हुँ, म प्रभु असक्षम छु। यस कारण परमेश्वरले नै प्रभु सबै कुरामा तपाईँले सहायता गरिबक्सनुहोस्। तपाईँको वचन अनुसार अक्षरश तपाईँले पुरा गर्नुहोस् प्रभु। प्रस्थान 4 अध्यायको 10-12 पद साँच्ची नै तपाईँ परमेश्वरले पुरा गर्नुहोस् प्रभु। आज म त सबैभन्दा निकम्म प्रभु, एकदमै प्रभु काम नलाग्ने मान्छे नै हुँ। यसकारण प्रभु तपाईँले नै मलाई सहायता गर्नुहोस्। तपाईँको वचन अनुसार लुका 12 अध्यायको 12 पद तपाईँले पुरा गरिकन हामी हरेकको आवश्यकता घटी कमी तपाईँले पुरा गर्नुहोस्। जसै हामी यस सेवाबाट हामी साँच्चै नै स्थगित गर्छौँ प्रभु, तपाईँ साँच्चै नै एउटा तपाईँ परमेश्वरबाटको ठोस हाम्रो आत्माको लगाउमा तपाईँको काम हाम्रो जीवनमा हुन सकोस्, हामीले हौसला पाउन सकौँ, हामीले प्रेरणा पाउन सकौँ प्रभु। आज हामी प्रभु साँच्चै नै हरेस खाएका छौँ भने त्यही परमेश्वरबाट हामी त्यो सान्त्वना, त्यो ढाडस हामीले पाउन सकौँ। हाम्रो मनका विचारहरूमा हामी कतै अल्मलिएका छौँ भने त्यही परमेश्वरले नै हामीलाई प्रभु साँच्चै नै तपाईँको सल्लाह सुझाव दिनुहोस्। तपाईँ परमेश्वरले नै हामीलाई हाम्रो विचारहरूलाई तपाईँले बदली गरिदिनुहोस्, यो बिन्ती अनि प्रार्थना छ। कतिजना प्रभु साँच्चै नै कामबाट आएर त कतिजना प्रभु आज अरू कुराहरूद्वारा पनि प्रभु यस प्रकारले प्रभु थाकेका गलेकाहरू हामी छौँ, तपाईँले सहायता गरिबक्सनुहोस्, यो बिन्ती अनि प्रार्थना छ प्रभु। धन्यवाद छ। म शूद्रलाई पनि अयोग्यलाई पनि तपाईँले अद्भुत प्रकारले यो समयलाई आज उपलब्ध गराइदिनु भयो प्रभु। यद्यपि म यतिखेर काममा हुनुपर्ने थियो, तर पनि तपाईँले यो समयलाई तपाईँ परमेश्वरको महिमाको खातिर प्रबन्ध गरिदिनु भएको छ। तपाईँ परमेश्वरलाई नै महिमा दिँदछु प्रभु, धन्यवाद छ। अब हामीलाई सहायता गर्नुहोस्। जे जे कुराहरू भनिनुपर्छ वा बोलिनुपर्छ तपाईँ परमेश्वरले मेरो जिब्रोमा तपाईँ रहनुहोस्। आवश्यकभन्दा बढी मलाई बोल्नदेखि बचाउनुहोस् प्रभु। तपाईँ परमेश्वरले मेरो जिब्रो, मेरो गलालाई तपाईँले कन्ट्रोल गर्नुहोस्, यो बिन्ती नै प्रार्थना छ प्रभु। धन्यवाद छ प्रेमी परमेश्वर पिता, मलाई दिनुभएको सौभाग्यको निम्ति परमेश्वरलाई नै महिमा आदर दिँदछु। तपाईँ परमेश्वरमाथि उचालिनु भएको, महिमित हुनुभएको, तपाईँ सिंहासनासीन हुनुभएको हामी देख्न सकौँ। म घट्नुपर्छ, तपाईँ बढ्नुपर्छ। म आज प्रभु आज म छोपिनुपर्छ, तपाईँ माथि प्रभु आज तपाईँ देखिनु पर्दछ। यसकारण प्रभु यो मेरो साँच्चै नै प्रभु साँच्चै नै मेरो विचार होइन, तर तपाईँ परमेश्वरको विचार पुरा गर्नुहोस्। सबै कुरामा सहायता चाहँदै हामी हरेकलाई तपाईँको हातमा, तपाईँको उपस्थितिमा समर्पण गर्दै प्रार्थना, धन्यवाद, बिन्तीलाई माग्छौँ महान मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुनि स्वीकार गर्नुहोस्, आमेन। तपाईँहरूले मलाई कस्तो सुन्दै हुनुहुन्छ भन्नुहोस् है ल। मेरो आवाज अनि स्क्रिन कस्तो छ? त यहाँ हामीले आजको प्रतिज्ञाबाट हामीले पहिला पढेका थियौँ। यहाँनिर आजको प्रतिज्ञा चाहिँ जो हाम्रो शुक्रबारको दिनको प्रतिज्ञा चाहिँ यस्तो रहेछ, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा चल है। अब यसकारण यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरको बोलावट रहेछ, सबै मान्छेलाई हुँदो रहेछ। अनि तपाईँको लागि, मेरो लागि, हामी हरेकको लागि परमेश्वरको कलिङ चाहिँ हुन्छ है। यसले गर्दाखेरि त्यो कलिङलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ आजको प्रतिज्ञाबाट हामी देख्दछौँ। अब बाइबलमा हेऱ्यो भने धेरैजना मान्छेहरूलाई परमेश्वरले कलिङ दिनुभयो है। धेरैजना प्रभुका लोकहरूले प्रभुको कलिङ अनुसार सेवा गर्दा हुँदै आशिषित भएको कुरा हामी देख्छौँ। अनि कतिजनाले परमेश्वरको कलिङलाई नबुझ्दाखेरि, बोलावटलाई नबुझ्दाखेरि है, अनि उनीहरूको जीवनमा ठुलो हानि आएको पनि हामी देख्छौँ। यसकारणले अब ज्वलन्त उदाहरण जसले प्रभुको कलिङलाई, परमेश्वरको बोलावटलाई आज पालन गरे। अब हामीले अगाडि हामीले देखेको जानेको एकदमै धेरै हामीले है, हामीले जसको विषयमा पढ्छौँ तिनी हुन् प्रेरित पावल है। उनले पनि धेरै परमेश्वरको बोलावटलाई बुझिकन यति धेरै हाम्रो निम्ति, आज तपाईँ र मेरो निम्ति हामीले हाम्रो मार्गदर्शक नै भनौँ है, हामीले सबैभन्दा धेरै पुस्तकहरू, चिठीहरू हामी पावलकै पढ्छौँ है। यसले गर्दाखेरि यो मोडर्न जमानामा अथवा यो अहिलेको वर्तमान समयमा पनि हामी देख्छौँ है, जब कि ब्रदर बक्सिङलाई पनि परमेश्वरले यसरी उहाँको कलिङ दिएर बोलाउनु भयो। अनि ब्रदर बक्सिङद्वारा धेरै ठाउँहरूमा काम भएको छ। यहाँनिर अमेरिकामादेखि लिएर है, अब देश विदेशमा क्यानाडादेखि अब युरोपका विभिन्न क्षेत्रहरूमा, मिडल इस्टमा है, तपाईँहरूको क्षेत्रतिर पनि अनि ब्रदर बक्सिङद्वारा काम भयो। म पढ्दथेँ, उहाँको किताब पढ्दाखेरि कस्तो अद्भुत प्रकारले है, अब एकदमै इन्डोनेसिया जस्तो देशहरू, फिलिपिन्स जस्तो देशहरूमा है, अरू अरू त्यस्तो देशहरूमा पनि ब्रदर बक्सिङद्वारा काम भएको कुराहरू हामीले पढ्न पाउँछौँ। यसले गर्दाखेरि यो परमेश्वरको बोलावट भन्ने कुरा चाहिँ बहुतै महत्त्वपूर्ण कुरा रहेछ है। हामीले एकदमै परमेश्वरको बोलावटलाई बुझ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। अब अर्को खण्ड हामीले पढेका थियौँ, त्यो चाहिँ यूहन्ना फर्स्ट जन, पहिले यूहन्ना 5 अध्यायको हामीले 9 पदलाई पढेका थियौँ है। त्यहाँनिर चाहिँ यसरी लेखिएको छ, अनि हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो छ है, किनकि परमेश्वरको गवाही यही हो जो उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। अनि 11 पदमा, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ है। अब परमेश्वरको गवाहीलाई जब हामी सम्झन्छौँ तब परमेश्वरको गवाही चाहिँ आज तपाईँ र मेरो गवाहीसँग, हामीले उहाँको गवाहीसँग हाम्रो गवाही तुलना गऱ्यौँ भने हाम्रो गवाही केही पनि होइन, हाम्रो गवाहीले केही पनि हुनेवाला छैन, मेरो गवाहीले केही पनि हुनेवाला छैन। तर परमेश्वरको पुत्र प्रभु येशू मसीहको गवाहीद्वारा त तपाईँले मैले अनन्त जीवन पाएका छौँ। कति ठुलो गवाही है। आज तपाईँ र मेरो गवाहीद्वारा भलै के होला, कसैले के उत्साह पाउला, तर अनन्त जीवन चाहिँ प्रभु येशू मसीहको गवाहीद्वारा आज मिलेको छ है भन्ने कुराहरू हामी पढ्दछौँ। अब मेरो सम्बन्धमा भन्नुपर्दाखेरि है, मैले अस्ति पनि ब्रदरलाई भन्दै थिएँ, हाम्रो चाहिँ एउटा पिक्युलियर एकदमै अनौठो प्रकारको हाम्रो इतिहास, मेरो आफ्नो इतिहास छ है। अनि तपाईँहरू कतिलाई थाहा छैन त्यो कुरा, म तपाईँलाई आज बताउँदछु। सायद कतिजनाले पहिला मैले युकेको सेवामा त्यहाँनिर बताएको बेलामा तपाईँले सुन्नुभएको होला, तपाईँहरूलाई बोरिङ हुनसक्छ, क्षमा गर्नुहोस्, त कतिजनाको लागि रिफ्रेस हुनसक्छ। त मेरो जन्म चाहिँ खासमा 1984मा भुटान, जो चाहिँ एउटा सानो एउटा बुद्धिस्ट कन्ट्री हो, त्यहाँनिर भएको हो। 1984मा जबकि भुटानमा त्यतिखेर मोनार्की अथवा के भन्छ त्यसलाई भन्दाखेरि राजतन्त्र थियो। राजतन्त्रको शासनकालमा त्यहाँनिर मेरा बाबा आमाहरू भुटानमा एउटा किसान परिवारमा जन्मनु भएको, अनि उहाँहरू धेरै साल अगाडि नेपालको ताप्लेजुङबाट उहाँहरू, हाम्रो बाजेहरू अब कति पुस्ता अगाडि चाहिँ ताप्लेजुङबाट उहाँहरू ताप्लेजुङको तेर्लोक भन्ने ठाउँबाट चाहिँ उहाँहरू भुटान जानुभएको कुरा हामी बुझ्दछौँ। अनि त्यहाँनिर जब हाम्रो बाउ आमाहरू त्यसरी एउटा साधारण कृषक फ्यामिली परिवारबाट अनि म एउटा जेठा छोराको रूपमा मैले जन्म लिएँ। अनि 1984मा जब मेरो जन्म भयो, मभन्दा एकजना ज्येष्ठ मेरो दिदी हुनुहुन्छ, अनि म अनि मेरो बहिनी अनि मेरो भाइ, हामी जम्मा चारजना मेरो आमाबाट अनि मेरो बाबाबाट जन्मिएका। अनि यसरी 1984मा मेरो जन्म भयो। तब हामी एकदमै सानो हुँदाखेरि 1985, 86, 87, 88तिर, 1988, अब यो मैले अङ्ग्रेजी साल भन्दैछु, तपाईँहरूले नेपालको साललाई चाहिँ मिलाएर बुझ्नुहोला, मलाई त्यति धेरै आउँदैन नेपालको साल। अनि 1988, 89तिर चाहिँ भुटानमा आन्दोलन भयो है। अब आन्दोलन चाहिँ कस्तो आन्दोलन भयो भन्दाखेरि त्यो चाहिँ भुटानभित्रै दुईटा जातिहरूको बिचमा आन्दोलन भयो। जबकि भुटानमा धेरै अगाडि भुटानकै सरकारले नेपालबाट नेपालीहरूलाई लगेको, पछि नेपालीहरूको जनसङ्ख्या बढेर है, जसरी इजरायलमा मिश्र देशमा पनि जब यो कुरालाई म एकदमै के भन्छ कन्ट्रास्ट गर्न मन लाग्छ क्या, हाम्रो जीवनशैली अनि इजरायलीहरूको दुःख चाहिँ एक प्रकारले मिल्छ। अब सबै कुरा त मिल्दैन, तथापि इजरायलीहरू पनि जब सङ्ख्यामा बढ्दै गए तब मिश्रीहरूले देखे कि अब यिनीहरूले चाहिँ हामीमाथि शासन गर्ने रहेछन् भनेर इजरायलीहरूमाथि दबाबहरू हुन थाल्यो। त्यस्तै प्रकारले भुटानमा पनि जब नेपालीहरूको सङ्ख्या बढ्दै गयो, नेपालीहरू पढ्न थाले, नेपालीहरूले सरकारको पहुँचसम्म पुग्न थाले, तब उनीहरूको हृदयमा एउटा कम्प भयो। अब कि नेपालीहरूले चाहिँ अब हाम्रो राज संस्था अथवा हाम्रो देशलाई चाहिँ अब यिनीहरूले एकदम बिगार्छन् भन्ने प्रकारको कुराहरू भएपछि अनि अब हाम्रो नेपालीहरूमा पनि कतिवटा नेपालको पोलिटिक्सको प्रभावहरू पर्यो। जस्तो प्रकारको नेपालमा त्यो बेला के अरे ऊ आइसक्यो, प्रजातन्त्र आइसकेको थियो, तब भुटानमा पनि अब हामी पनि नेपाली हौँ अनि हाम्रो पनि भाषा छ, हाम्रो पनि स्वतन्त्रता हुनुपर्छ भनेर चाहिँ त्यो प्रकारले जब आन्दोलनहरू सुरु भयो, अनि आन्दोलन सुरु हुँदाखेरि आन्दोलन जब भर्खरै सुरु भएको थियो त्यतिखेर मेरो बाबा चाहिँ एकदमै अब जवान उमेरको मान्छे है, अब 20-25 वर्षको उमेरको मान्छे। अनि बाबा लाई एउटा रोग लाग्यो। अनि त्यो रोग चाहिँ के थियो भन्दाखेरि एउटा जवान मान्छे तथापि उहाँलाई चाहिँ एउटा ब्याक प्रब्लम थियो, हार्टको प्रब्लम थियो। अनि हार्टको प्रब्लम हुँदाखेरि उहाँले चाहिँ कति बेर पनि अब त्यसरी सिधा बस्न नसक्ने, एकदम हिँड्नै नसक्ने अथवा कामहरू गर्न नसक्ने, गर्दा पनि एकदमै अब थोरै समयपछि एकदम ढाड दुखेर गाह्रो हुने, अनि त्यो बिरामले उहाँ धेरै ग्रसित हुनुभयो। अनि त्यतिखेर अनि उहाँले धेरै अब हाम्रो घरानाहरू चाहिँ अब हिन्दू धर्म मान्ने हुनुहुन्थ्यो। अनि हिन्दू धर्म अब अनुसार उहाँले धेरै के अरे धामी झाँक्रीहरू लगाउनु भयो। अनि धेरै यसरी पुरोहितहरू अनि अरू धेरै अब जस्तो प्रकारले हिन्दू धर्ममा गरिन्छ त्यो प्रकारले गर्नुभयो। तर त्यो जुन उहाँको बिराम चाहिँ कति पनि घटेन। अनि मलाई एक दिनको चाहिँ स्मरण छ, तथापि म सानै थिएँ, तर एउटा बाबाको चाहिँ मिथ त्यहाँ भनेको रहेछ, धेरै धामी झाँक्री लाएपछि अनि एउटाले भनेको रहेछ, अब तपाईँले चाहिँ तपाईँको बिराम जाति हुने हो भने तपाईँको मित धामी ल्याएर लाउनुपर्छ भनेर भनेको हुनाले चाहिँ बाबाले आफ्नो मितलाई बोलाउनु भयो। अनि मितलाई बोलाएर मित धामीले चाहिँ त्यहाँदेखि अनि बाबाको लागि त्यो उपचार भनौँ न अब गरेको मलाई अलिअलि त्यो चाहिँ याद छ। अनि त्यसले पनि केही पनि भएन। अनि गाउँघरमा जब चाहिँ राजतन्त्र थियो, अब कोही विश्वासीहरू खोलाम खोला सेवा गर्न पाउँदैन थियो, विश्वासीहरू छ भनेर कसैले थाहा पायो भने पनि जब जुङ्दा भन्छ उहाँ चाहिँ अब नेपालमा भनौँ न अब के अरे गाउँ समितिको अध्यक्ष भने जस्तो अब जुङ्दाहरू हुन्छ, जुङ्दा भन्छ। जुङ्दा भनेको चाहिँ अब एउटा डिस्ट्रिक्टको ठुलो मान्छे, उनीहरूलाई लगेर कसैले सुनाइदियो भने चाहिँ लगेर अब जेलमा लगाउने होइन, तिमीहरूले यो विदेशी धर्म अथवा क्रिस्चियन अब बुद्धिस्ट कन्ट्रीमा क्रिस्चियनहरू हुनु हुँदैन भन्थ्यो। त्यो बेलामा बाबाले चाहिँ कता कताबाट सुन्नुभएको रहेछ। अनि हाम्रो आफ्नो आफन्तहरूले यतिजना बाँचेको रहेछ भुटानमा त्यो बेला। अनि बाबाले अनि एकजना दाजुसँग, त्यहीँ अब गाउँकै दाजुसँग यसरी अब उहाँ हाम्रो घरतिर आउँदै गर्दा बाटोमा हिँड्दाखेरि चाहिँ त्यो बात भएछ, के छ दाजु हालखबर भनेर बाबालाई सोद्धाखेरि बाबाले भन्नुभएछ, भाइ म त ठिकै छु पनि कसरी भन्नु, मेरो त यस्तो यस्तो समस्या छ, यति समयदेखि चाहिँ एकदमै ढाडको समस्या छ, म केही काम पनि गर्न सक्दिनँ भनेपछि अनि बाबालाई त्यो दाजुले भन्नुभएछ, अब त्यसो भने तपाईँलाई थाहा छ प्रभु यीशु मसीहले तपाईँलाई जाति गर्न सक्नुहुन्छ नि भनेर त्यति भनेपछि अनि बाबालाई यस्तो लाग्यो, अरे मैले यत्रो धेरै मेरो धर्म कर्म संस्कारहरूबाट मैले कोसिस गरेँ जाति हुनको निम्ति, तर म जाति हुन सकिनँ, अरे यो यीशुले कसरी जाति बनाउँछ त भनेर त्यो कुरा हुँदाखेरि बाबाले अनि बाबालाई भन्नुभएछ, तपाईँ हाम्रो सेवामा आउनुहोस्, हाम्रो चाहिँ बिहानै सेवा हुन्छ, हाम्रो घरमै हुन्छ भनेर उहाँहरूले बोलाउनु भएछ। अनि बोलाउनु भएपछि अनि मलाई अलिअलि स्मरण छ त्यो कुरा, त्यो चाहिँ 1990को कुरा हो। भनेपछि म 6 वर्षको केटा, सानै केटा थिएँ। अनि बाबाले बिहान उठेर अब आज चाहिँ म के अरे यो क्रिस्चियनहरूको चर्च जान्छु भनेर बिहान उठेर हिन्दू परम्परा अनुसार नुहाउनु भएछ। अनि मलाई पनि साथमा लिएर हामी गयौँ, मलाई लिएर गयौँ। हाम्रो गाउँदेखि लगभग आधी घन्टाभन्दा ज्यादा हिँडेर पुगिन्थ्यो त्यो उहाँहरूको घर। उहाँले चाहिँ अब लुकेर घरमै सेवा गर्नुहुन्थ्यो रहेछ। अनि त्यहाँनिर सेवामा पुग्यौँ, सेवामा बस्यौँ। सेवा बसिसकेपछि अन्तिममा सेवा सकेर त्यो आइतबारको दिन थियो, उहाँहरूले बाबालाई फेरि पर्सनली उहाँहरूले परमेश्वरको वचनहरूबाट देखाउनु भयो। देखाएपछि बाबालाई सोध्नुभयो, के तपाईँ विश्वास गर्नुहुन्छ त भन्दाखेरि बाबाले यति भन्नुभयो, अब मलाई विश्वास भनेको केही कुरा थाहा छैन, तर म जाति हुन्छु भने म जे पनि गर्न तयार छु भनेपछि उहाँले प्रार्थना गरिदिनु भयो। अनि विश्वास, अनि यसरी नै उहाँहरूको प्रार्थना पछि पछि बाबाले दोहोऱ्याएर प्रार्थना गर्नुभयो। अनि बाबाले प्रभुलाई विश्वास गर्नुभयो त्यतिखेर। अनि जब विश्वास गर्नुभयो त्यति नै खेर बाबाको जुन त्यो ढाड दुख्ने प्रब्लम थियो, समस्या थियो, त्यो चाहिँ जाति भइहाल्यो। अनि त्यो एउटा बाबाको जीवनमा ठुलो एउटा अब भनौँ न माइल स्टोन भयो। अनि त्यसरी त्यहाँबाट घर फर्केर आयौँ। तर घरमा आएपछि अब आमाले फेरि अब विरोध गर्न थाल्नुभयो, किन यसरी यो धर्म लिएको, अब वास्तवमा खुसी हुनुपर्ने आमा होइन, आफ्नो श्रीमान चाहिँ जाति भएर आएको छ भनेर खुसी हुनुपर्ने, सट्टामा आमाले चाहिँ एकदमै धेरै अब मेरो आफ्नो आफन्तहरू मेरो घरमा आउँदैन, पानी खाँदैन, हामीलाई समाजबाट हटक गर्छ, हरेक कुराहरू मम्मीले भनेर चाहिँ एकदमै बाबालाई दुःख दिनुभयो। अनि त्यसको एक महिना पछाडि चाहिँ अनि प्रभुले फेरि प्रभुको दया भयो, आमालाई पनि प्रभुले बचाउनु भयो। अनि आमालाई पनि प्रभुले बचाएपछि तर अब त्यहाँदेखि सतावटहरू चाहिँ फेरि सुरु भयो। सतावटहरू सुरु भएपछि त्यहाँदेखि एकदमै के भयो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ आमाको बाबा अथवा हाम्रो हजुरबा चाहिँ मर्नुभयो भुटानमा। अब त्यो बेलामा एकदमै गाउँ घरमा अब क्रिस्चियन भनेर चिन्दैन थियो, अब भन्नु पनि हुँदैन थियो। त्यस्तो बेलामा आफ्नो ससुरा मरेपछि बाबा मात्रै जानुभयो, आमा जानु भएन छ। अब हामी मसिनै केटाकेटी भएकोले गर्दाखेरि अनि बाबा गएपछि त्यहाँका अब समाजका मान्छेहरूले एकदमै बाबालाई पक्रेर चाहिँ अब तैँले चाहिँ तेरो यो यीशुलाई छोड्नुपर्छ, नत्र तँलाई हामी यसो गर्छौँ उसो गर्छौँ, तैँले अब तेरो ससुराको लास छुनु होइन, हेर्न पनि पाउँदैनस् भन्ने प्रकारले उहाँले एकदमै धेरै दुःख दिएपछि बाबाले अनि अब भर्खरको विश्वासी है, अब एक वर्ष पनि भएको छैन विश्वास गरेको, त्यस्तो सङ्कटकालीन ठाउँमा अनि बाबाले यति मात्र भन्नुभएछ, अब ठिकै छ, अब मैले लास हुन पाउँदिनँ भने पनि केही छैन, तर अब मेरो पनि त समाज छ, मेरो पनि त क्रिस्चियन दाजुभाइहरू छन्, के गर्नुपर्छ मैले उनीहरूलाई सोध्छु अनि आउँछु भनेपछि बाबा त्यहाँबाट फुत्किनु भयो। अब फुत्केपछि त उनीहरूले अब त्यो लास त राख्दैन, उनीहरूले लासहरू जलायो, त्यहाँदेखि फर्केर जानु भएन है। त्यसरी चाहिँ त्यो सङ्कटबाट बाबालाई छुटकारा दिनुभयो प्रभुले। अनि त्योपछि हामी 1991मा एकदमै त्यहाँदेखि त्यो आन्दोलनको एकदमै शिखरमा पुग्यो आन्दोलन। अनि यति धेरै दबावहरू भयो, तपाईँहरू कतिले डकुमेन्ट्रीहरू हेर्नुभएको होला, त्यतिखेरको कतिले त्यो बेलाको न्युजहरूमा तपाईँहरूले देख्नु भएको छ होइन। त्यतिखेर यति धेरै अत्याचारहरू भयो, विशेष विशेष चाहिँ अब धेरैजनाको छोरीचेलीहरू बलात्कृत भए, धेरैजनाका जागिरहरू गुम्यो, धेरैजनाले ज्यान गुमाए, अति भयो, हुने ठाउँमा नहुने ठाउँमा केही पनि भएन, अब ठाउँ अनुसार होइन। अनि त्यस्तो कुराहरू भयो अनि भुटानमा आन्दोलनको बेलामा है। अनि त्योपछि बाबा आमाहरूले अब एकदमै धेरै अब गाउँमा त्यो घर पनि गयो, नेपाल गयो अरे, त्यो घर पनि गयो अरे, त्यो घर पनि गयो भनेपछि उहाँहरूलाई धेरै अब डर भयो। अनि हामी मसिनो केटाकेटी हुँदाखेरि नै अनि हामी पनि अब जानुपर्छ भनेर त्यहाँदेखि त्यो जुङ्दाकोमा गएर कोर्टमा गएर त्यहाँदेखि ल अब हामी जान्छौँ भनेर एकदमै राम्रै प्रकारले भनेपछि उनीहरूले ल तिमीहरू जान्छस् भने जा, तिमीहरूलाई हामी केही पनि गर्दैन, भोटेहरूले चाहिँ ठाडो बोल्छ क्या, तिमीहरू जा, तिमीहरूको जग्गा के छ भनेर जग्गा त्यो धनी पूजाहरू मागिहाल्यो उनीहरूले, राख्यो। अनि ल तिमीहरू जान्छस् भने जा भनेर पैसाहरू दियो अलिअलि। अनि त्यहाँदेखि एकदमै निकालिदियो। त्यहाँदेखि बाबाहरू चाहिँ मलाई याद छ, हामी निस्किँदाखेरि हामी चारजना नानीहरूलाई बाबा आमाले, म चाहिँ अलिअलि हिँड्दथेँ, तर मेरो भाइ र बहिनीलाई चाहिँ थुन्सेमा हालेर, अब गाउँदेखि थुन्सेमा हालेर तल बजारसम्म आएर डम्फू भन्छ, डम्फू भन्ने चाहिँ एकदमै राम्रो सुन्दर एउटा सानो सिटी छ, त्यहाँसम्म एकदमै हिँडेर थुन्सेमा हालेर डोकोमा हालेर सामानहरू थोरै सामान, अब एउटा चार चारजना नानीहरू छ, दुईजना बाबामा, त्यत्रो नानीहरूको लागि अहिलेको लागि हो भने एउटा घर छोडेर कुनै ठाउँमा सरेर जानको लागि कति धेरै सामानहरू चाहिन्थ्यो होला होइन। तर अब त्यो आवश्यक कुराहरू त अब केही पनि ल्याउनु भएन, एउटा थुन्सेमा दुईवटा थुन्सेमा कति नै सामान अट्यो होला र। अनि त्यहाँदेखि माथि आएपछि अनि हामी त्यहाँबाट एकदमै ठुलो अब इन्डियातिर नेपालतिर त्यो लामो के भन्छ लोरी ट्रकहरू हुन्छ नि, त्यो लोरी ट्रकहरूमा चाहिँ धेरै परिवारहरू 8-10 परिवारहरू त्यहाँभित्र पछाडिपट्टि बस्यो। बसको पनि कुरा छैन, त्यो लोरी ट्रकको चाहिँ पछाडिपट्टि त्यो ठुलो ट्रेलर टाइपभित्र बसेर चाहिँ त्यसरी भुटानबाट सर्बङ हुँदै त्यहाँदेखि नेपाल काकडभिट्टामा, त्यहाँनिर काकडभिट्टा आएर त्यहाँनिर रेजिस्टर उनीहरूले त्यहाँ रेफ्युजीहरूको लागि चाहिँ रेजिस्ट्रेसन त्यहाँ खुलाएको रहेछ युएनएचसिआरले, त्यहाँबाट गरेर चाहिँ हामी नेपालमा आयौँ है। नेपालमा आएपछि अब त्यहाँको दुःख धेरै दुःखहरू थियो। अब त्यसको दुःखको है अब वर्णन गर्न थाल्यो भने अब त्यो कति हो कति हुन्छ, अब त्यसको तुलनै गर्न सक्दैनौँ। अब अहिले हामी विदेशी मुलुकमा आएर यहाँको सुख सम्पन्नतामा हुर्केर है अब त्यो कुराहरू गर्दाखेरि पनि अहिले चाहिँ कस्तो लाग्छ भने अब त्यो हो र भएको थियो र भने जस्तो आफूलाई हुन्छ, तर हामी त्यही जीवनबाट हुर्केर आएको है। अनि सुरु सुरुका दिनहरूमा एकदमै त्यो रेफ्युजी क्याम्पमा, शरणार्थी क्याम्पहरूमा मान्छेहरूलाई खानको लागि चामलहरू एकदम थोरै थोरै बिहान बेलुका गएर चामल थोरै थोरै चामलहरू थापेर ल्याउनु पर्थ्यो त्यतिखेरको मान्छेहरूले भन्छ। र अब हाम्रो पालामा हामी आउँदाखेरि चाहिँ त्यस्तो थिएन, अलिकति अलिक धेरै नै दिन्थ्यो। तर मैले जान्दाखेरि अब हामी अब त्यहाँ क्याम्पमा हुर्केर बढेको हुँदा अब त्यहाँको अनुभव के छ भन्दाखेरि एकजना मान्छे बराबर 15 दिनको लागि 540 ग्राम दिन्थ्यो चामल, ए 5 किलो 40 ग्राम, 5 किलो 40 ग्राम दिन्थ्यो। त्यसको मतलब अब एकदमै थोरै चामल दिन्थ्यो, 15 दिन त्यसले पुऱ्याउनु पर्ने है। यसले गर्दाखेरि चाहिँ त्यस्तो दुःखमा भएर अनि त्यहाँनिर दाल दिन्थ्यो, चिनी दिन्थ्यो, नुन दिन्थ्यो अनि चामल, अनि हप्तामा एकपल्ट आलु दिन्थ्यो, आलु कहिलेकाहीँ बन्दकोपी त्यस्तो कुराहरू दिन्थ्यो। अरू मासु मांसहरू चाहिँ अब दिन्थेन, अब हुन्थेन पनि। अनि त्यस्तो दुःखमा भएर हामी अब क्याम्पमा एउटा क्याम्पको जीवन बितायौँ। अनि क्याम्पको जीवन बिताउँदै जाँदाखेरि धेरै दुःखहरू भयो, तर दुःख सँगसँगै प्रभुले धेरै कुराहरूमा सहायता गर्नुभयो। त्यहाँनिर प्रभुले मण्डलीमा हामीलाई लानुभयो। मण्डलीमा त्यहाँ बेलदागी भन्ने ठाउँमा, जो चाहिँ दमकदेखि 5 किलोमिटर माथि पर्छ, त्यहाँनिर एउटा सेवा घर थियो। जुन सेवा घरमा धेरै अगाडि 1992 देखि नै कालिम्पोङबाट, सिलगढीबाट अनि अन्य ठाउँहरूबाट आएर सङ्गति दिनुहुन्थ्यो। अनि पहिला सुरुमा कालिम्पोङबाटै दिनुहुन्थ्यो, पछि फेरि सिलगढीबाट उहाँहरूले सम्हाल्नुभयो। अनि त्यहाँनिर एलसालोम प्रेयर हाउस भन्ने सेवा घर अझ पनि छ, त्यहाँ बसेर हामीले सङ्गति गर्ने मौका पायौँ। अनि म चाहिँ अब केटाकेटी नै हुँदाखेरिदेखि नै धेरै समय चाहिँ, प्रायः अब धेरै समय चाहिँ सेवा घरमै बस्थेँ अङ्कलहरूसँग। अनि एउटा त्यो आनन्द चाहिँ अब भनौँ न, सेवा घरमा बसेर सङ्गति गरेर अनि ठुल्ठुला अङ्कलहरूसँग हुर्किएको एउटा आनन्द, फाल्टै आनन्द छ है। त्यसरी प्रभुले त्यो दुःखको घडीमा अनि सङ्गति हुँदाखेरि त्यो क्याम्पको दुःख पनि बिर्सिन्थ्यो क्या, शरणार्थी क्याम्पको दुःख पनि। जब सङ्गतिमा आउँथ्यौँ अनि सङ्गतिमा आएपछि के दुःख थियो, अथवा क्याम्पमा खानु अभाव, लाउनु अभाव, माथिबाट छानाबाट पानी चुहिन्थ्यो। घर भनेको चाहिँ तपाईँको अब तपाईँहरूलाई थाहै छ, धेरै नेपालमा अहिले पनि सुकुम्बासी गाउँहरूतिर होइन, अथवा माथि माथि अब पहाडहरूतिर कति दुःख छ मान्छेहरूलाई। अनि मधेसतिर पनि त्यस्तै छ। अब के अरे बाँसले बनाएको घर हुन्थ्यो, बाँसको खुट्टी, बाँसको बेरा है, माथिबाट चाहिँ सिरुको छाना, सिरु पनि हुन्थेन, खरको छाना हुन्थ्यो। अनि अब बेडहरू मान्छेहरूको प्रायः कतिले माटोकै बेड बनाएको हुन्थ्यो त कतिले त्यही बाँसको बेडहरू बनाएको हुन्थ्यो। त्यस्तोमा हामीले जीवन बिताउनु पर्थ्यो। अनि अब यता ओल्लोपट्टिबाट हेरेको पल्लोपट्टि देख्थ्यो मान्छेहरूको घरहरूमा, त्यस्तो भनौँ न अब एकदमै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यस्तो दुःखमा अब एकदमै नजिक नजिक हुन्थ्यो घरहरू पनि। अब एउटा घरदेखि पल्लो पल्लो घरको चाहिँ अब पल्लो घरमा खाना पकाएको, पल्लो घरमा खाएको पनि वल्लो घरमा सुन्थ्यो होइन। त्यस्तो अवस्थामा बाँच्नु पर्यो। अब धेरै नानीहरू, बुढाबुढीहरू पनि धेरैजना मरे क्याम्पमा, किनभने त्यहाँनिर सबभन्दा सुरुमा त अब त्यहाँको के भन्छ मैला फोहोर भएर नानीहरू ठुल्ठुलोहरू पनि झाडा पखाला लागेर धेरै मान्छेहरू मरे। अनि पछि पछि अब अस्पतालहरू खोलियो अनि अरू सेवा सुविधाको कुराहरू पनि आए। अब अस्पतालहरू थियो तथापि अब भनेको जस्तो सबै कुराहरू थिएन। एउटा डक्टरलाई हेर्नलाई धेरै दिन पर्खनु पर्ने अनि अब स्पेसलिस्टहरू नपाउने त्यस्तो समस्याहरू त छँदै थियो। अनि प्रभुले त्यसरी सहायता गर्नुभयो। तथापि त्यो सबै दुःखहरूको बावजुद पनि सङ्गतिमा बस्दा हुँदै, सङ्गतिमा रहँदा हुँदै प्रभुको घरमा आउँदा चाहिँ एकदमै फाल्टै आनन्द हुन्थ्यो है। अनि एउटा भरोसा पनि हुन्थ्यो। एकपल्ट के भयो भन्दाखेरि क्याम्पमा म चाहिँ सानै थिएँ त्यतिखेर, मेरो आमा पनि हुनुहुन्थ्यो त्यतिखेर। मेरो आमा जीवित हुनुहुन्थ्यो। मेरो आमालाई चाहिँ प्रभुले 1994मा प्रभुले उठाउनु भयो, महिमामा उठाउनु भयो। त्योभन्दा अगाडि नै, 94 भन्दा अगाडि नै म लगभग अब 10 वर्षको केटा मात्रै थिएँ। 94को सुरुतिर होला त्यो हुनुपर्छ अथवा मध्यतिर एकदमै ठुलो आगो लाग्यो। मैले तपाईँलाई के भन्न खोजिरहेको छु भन्दाखेरि एउटा कस्तो भरोसा हुँदो रहेछ आफ्नो मण्डली हुँदाखेरि, कति एउटा आश हुँदो रहेछ भन्ने कुरा है। अनि एकदमै ठुलो आगो लाग्यो। एउटा शरणार्थी क्याम्पको 7वटा क्याम्पहरू थियो। 7वटा क्याम्पमध्ये हामी चाहिँ बेलनागी भन्ने एउटा क्याम्पमा बस्थ्यौँ। हामी बसेको क्याम्पमा पनि 7वटा सेक्टरहरू थियो। सेक्टर भनेको चाहिँ एउटा ग्रुप ग्रुप थियो। अनि हामी बसेकोदेखि पारिपट्टिको चाहिँ त्यही सानो खोल्सीले मात्र छुट्याएको थियो। खोल्सीदेखि पारिपट्टि चाहिँ अनि एकदमै राति आगो लागेछ। आगो लागेर तपाईँको 122 घर न कसो घर चाहिँ एकदम आधी घन्टाभित्रमा जल्यो है। अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि अब केटाकेटीको बेलामा म चाहिँ एकदम मस्त निद्रामा रहेछु, मलाई पानी हालेर चाहिँ उनीहरूले बिउजाएर आगो लाग्यो भनेर यस्तो बाहिर आएर हेर्दाखेरि त त्यो पारिपट्टिको आगोको के अरे त्यो रापले चाहिँ त्यो हाम्रो घरसम्म पनि अब आएको। अनि कसैलाई पनि लागेन कि अब यो चाहिँ अब नियन्त्रण हुन्छ भन्ने चाहिँ कसैले पनि सोचेनन्। अब यो पक्कै पनि यो चाहिँ यसले सबै आज यो शरणार्थी क्याम्प चाहिँ भ्याउने रहेछ भन्ने भयो। अनि त्यतिखेर मैले चाहिँ त्यो हाम्रो सरसामान राख्ने एउटा बक्सा थियो, त्यो बक्सा च्याप्प पक्रेर, बक्सा तपाईँको लगभग त्यो बक्सा चाहिँ 4 फुट लम्बाइ अनि 1.5 फुट उचाइ भएको होइन, त्यस्तै 2 फुट चौडाइ भएको बक्सा चाहिँ मैले तुरुक्कै 10 वर्षको केटाले आचिँदाखेरि है तुरुक्कै बोकेर मैले त्यहाँबाट फुत्तै निस्केर हिँडेछु घरबाट। अब त्यो अरू केही थाहा छैन, त्यो मात्रै अब चाहिन्छ भनेर, अब अरू चाहिँ जल्छ है भनेर त्यस्तो लाग्यो। अनि मैले बाबालाई भने यति भन्दो रहेछु, हामी सेवा गर्छौँ, हामी सेवा गर्छौँ, सेवा घरमा त आगो लाग्दैन भनेर मैले राति, अब त्यो राति 11-12 बजीको कुरा हो, यस्तो गुनुन आगो लागेको छ, मैले त्यो भने। त्यसको मतलब एउटा हृदयमा के प्रभुको घर जब हुन्छ विश्वासीहरूमा एउटा आस्था हुँदो रहेछ। अनि बाबाले भन्नुभयो कहाँ जान्छ राति हुँदै, अब हाम्रो घर चाहिँ सेवा घर जानु चाहिँ तपाईँको लगभग आधी घन्टाभन्दा ज्यादा लाग्छ, त्यो पनि बिचमा जङ्गलको बाटो भएर जानुपर्ने। अनि उहाँले भन्नुभयो त्यहाँ हामी जानु सकिँदैन है। मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि परमेश्वरको घर भनेको यस्तो रहेछ, विश्वासीहरूको आस्थाको केन्द्र रहेछ है। अनि त्यो पछि मेरो आमालाई प्रभुले उठाउनु भयो। अनि त्यतिखेर पनि धेरै विश्वासीहरूले सहायता पुऱ्याए आएर। अब त्यतिखेर बाबा पनि जिम्मेवारी, आमा पनि जिम्मेवारी, अनि क्याम्पको अवस्थामा दुःखको बेलामा आफ्नो घरमा केही पनि अब नगरेको, प्रायः सबै चाहिँ खालि सेवा घरमा जाने, सेवा घरको लागि गर्ने, प्रभुको लागि गर्ने, आफ्नो घरको लागि केही नगर्ने, त्यस्तो अवस्थाहरू थियो। अनि त्यतिखेर विश्वासीहरूले नै मिलेर आमा मरेपछि, आमालाई प्रभुले उठाएपछि घरहरू यताउता बनाइदिए अनि हामीलाई धेरै सहायता पुऱ्याउनु भयो मण्डलीले। अनि त्यसरी हामी हुर्किँदै बढ्दै अनि हामी क्याम्पमा नै पढ्यौँ। क्याम्पमा स्कुल चाहिँ राम्रो थियो, बाहिरबाट संस्थाले पढाउँथ्यो, बाहिर क्यारिटास नेपाल भन्ने एउटा संस्था थियो। त्यस संस्थाले चाहिँ प्योर इङ्ग्लिस मिडियम स्कुलहरू राखेको थियो, त्यहाँ जहाँ चाहिँ बाहिरको नेपालकोहरू नानीहरू आएर पढ्नु पाउँदैन थियो, केवल शरणार्थी क्याम्पको नानीहरू हुन्थ्यो। अनि त्यो टिचरहरू जो भुटानदेखि नै टिचर भएको टिचरहरू क्याम्पभित्रकै टिचरहरू चाहिँ उनीहरूले पढाउनुहुन्थ्यो। अनि एकदमै राम्रो एजुकेसन पाउने सौभाग्य पाइयो। अनि त्यहाँदेखि जब एसएलसी सिद्धियो, एसएलसी सिद्धिएपछि एसएलसीसम्म एकदमै राम्रो प्रकारले पढियो, सङ्गति पनि राम्रो, अब घरमै बसेर पढेको, सङ्गतिमा सधैँ है। अनि त्यो एउटा वातावरण हुँदा हुँदै जब एसएलसी सिद्धिएपछि अब यो पिन्जराभित्र परेको चरा चाहिँ भुर्र उडेर गयो जस्तो एउटा अनुभव अब भयो क्या। अब त्यस्तो जवानी अवस्था आयो। अनि त्यहाँदेखि चाहिँ अब लु कहाँ पढ्ने के पढ्ने भन्ने धेरै दुविधाको बावजुद कालिम्पोङ पढ्न जाने भनेर भने, तर पनि त्यो मैले पढ्नु चाहेको कुराहरू कालिम्पोङमा नभएको अनि नेपालमै पढ्ने पछि टुङ्गोहरू भयो। अनि मैले दमकमै ग्लोबल एजुकेसनल एकाडेमी भन्ने एउटा क्याम्पस थियो, त्यहाँनिर 2 वर्षको पढाइ गरेँ। अनि त्यो पढाइ गर्दाखेरि धेरै अब त्यो जुन एउटा आत्मिकी एउटा के भन्छ आत्मिकी उचाइ थियो पहिला प्रभुको घरमा बसेर सङ्गति गर्दाखेरिको अनि मण्डलीमा रहेर दुःखमा गरेको सङ्गतिको त्यो एउटा उचाइ थियो। अब बाहिर गएर पढ्नु थालेपछि फर्स्ट इयर चाहिँ म बाहिरै बसेर पढेँ। बाहिरै बसेर पढेपछि यति धेरै अब स्टिफनेस, अब ओह्रालोपना लाग्यो क्या जीवनमा। अब हिजो प्रभुको डर मान्ने मान्छे है, अब आज आइतबार, हाम्रो पूर्वतिर चाहिँ आइतबार हुन्छ है, आराधनाको सेवाहरू आइतबार हुन्थ्यो। अनि स्कुल चाहिँ फेरि आइतबार लाग्न थाल्यो, शनिबार छुट्टी हुन थाल्यो। त्यसै पनि डिफरेन्स भयो। अब स्कुल सेवाको दिन स्कुल जानुपर्ने, छुट्टीको दिन अब सेवा हुन्थेन, अथवा सन्डे स्कुल हुन्थ्यो, त्यतिखेर त सन्डे स्कुल जाने कुरो भएन। अनि धेरै कुराहरूले गर्दाखेरि सङ्गति विहीन, अनि साथीहरू त्यस्तै भयो। त्यहाँदेखि एकदमै धेरै साथीभाइको लय लयमा लागेर स्कुलहरू पनि कहिले जाने कहिले गए पनि एकदम छिटो निस्केर हिँडिहाल्ने है। त्यसो भएर एकदमै त्यहाँदेखि हिजोको त्यो आत्मिक स्तर चाहिँ अब कहाँ पुग्यो पुग्यो है। मैले अब त्यस्तो अशुद्ध कुराहरू त केही पनि खाइनँ, तर पनि सांसारिक अब के भन्छ मुभीका कुराहरू भयो, चलचित्र हेर्न जाने, त्यहाँदेखि अरू है त्यस्तो घिनलाग्दो कुराहरू, कस्तो कस्तो कुराहरू हेर्ने, कस्तो कस्तो साथीहरूसँगको सङ्गत भयो, त्यहाँदेखि स्कुल छोडेर है बाउआमाले स्कुलको लागि पैसा खर्च गरेको छ, कहाँ कहाँ जाने है, त्यस्तो प्रकारले धेरै भयो। त्यसले गर्दाखेरि जुन एउटा स्तर थियो त्यो एकदमै गिरेर गयो। अनि आफैलाई लाग्थ्यो, आफूले गएर आफ्नो अनुहार हेर्दाखेरि पनि मेरो अनुहार अँध्यारो भयो जस्तो अनुभव हुन्थ्यो क्या त्यतिखेर। त्यो उज्यालो नै थिएन जीवनमा, उज्यालै थिएन है। त्यसले गर्दाखेरि त्यस्तो हुँदाहुँदै त्यहाँदेखि अब हाम्रो 2008 सालतिर चाहिँ फेरि नेपालबाट अब अनि मैले त्यो 2 वर्ष त्यहाँ पढेपछि चाहिँ अनि बाहिर गएर काम गर्ने मौका पाएँ। अनि त्यतिखेर मैले तनहुँ अनि कास्की जिल्ला अनि यता स्याङ्जातिर गरेर 3 वर्ष मैले बाहिर बोर्डिङ स्कुलमा काम गरेँ। त्यतिखेर चाहिँ अब 3 वर्षको अवधिमा अब 2-3 पल्ट चाहिँ म सङ्गति गएँ। त्यहाँ पनि त्यही हो, अब सङ्गति हुन्थ्यो शनिबार, अनि शनिबार एक दिन छुट्टी हुन्थ्यो। मण्डलीदेखि धेरै टाढा थियौँ हामी, पनियल प्रार्थना भवन जानुको लागि त एकदम धेरै टाढा। अनि र पनि हामी 2-3 पल्ट चाहिँ गयौँ। अब 2-3 वर्षमा 2-3 पल्ट भन्ने के हो र त्यो, अब गएकै गएन भन्दा पनि भइहाल्यो त्यो है, त्यस्तो अवस्था थियो। अनि त्यहाँनिरबाट 3 वर्ष जस्तो काम गरेपछि त्यहाँदेखि ल अब चाहिँ अब रेफ्युजीहरूलाई अमेरिका लान्छ अरे अथवा अरू देशमा लान्छ अरे भनेर त्यो प्रोसेसहरूको कुराहरू हुन थाल्यो। अनि त्योपछि मैले अनि फर्केर म नेपाल आएँ, नेपाल आएर झापा आएँ। झापा आएर त्यहाँदेखि बिहाहरू पनि गरियो। अब जीवन त अब कहाँ कहाँ गोलखाडीमा गइहालेको जीवन हो। अनि पवित्र बिहा गर्न सकिएन, किन भन्दाखेरि अब त्यो 2 वर्षको पढाइले त अब सक्यो, सबै जीवनै बर्बादै गरेँ मेरो है। अनि त्योपछि अनि एकदमै जीवनमा ठुलो धोका लाग्यो है। अब सानोदेखिको जीवनमा मण्डलीमा प्रभुको दासहरूले बाबाआमाले जुन एउटा आशा गरेको, जुन एउटा भरोसा गरेको कुरा त 2 वर्षभित्रमा सबै पोलेर खाइहालेँ मैले। अनि त्यसपछि अमेरिका आउने कुराहरू भयो। अमेरिका आउने कुराहरू भएपछि त्यहाँदेखि 2008 सालदेखि हामीले 9 सालदेखि हामीले यहाँको लागि प्रोसेसको लागि पेपर वर्कहरू गरेपछि अनि 10 सालमा लाग्यो हामीलाई, 1.5 वर्ष 2 वर्ष लाग्यो सम्पूर्ण प्रोसेसहरू हुनलाई। अनि 2 वर्षपछि 2010 सालको अनि मार्चमा चाहिँ हामी यसरी अमेरिका आइपुग्यौँ। अनि जुन बेला मेरो भाइको परिवार चाहिँ 2009 सालमै 9 सालको अगस्तमा उहाँहरू आउनुभयो। अनि 10 सालमा चाहिँ मेरो परिवार अनि मेरो परिवारभन्दा 5 दिन अगाडि चाहिँ बाबाहरूको परिवार हामी सबै एकै ठाउँमा आइपुग्यौँ। अनि यहाँ आएपछि अब विदेशको मुलुक, विदेशी मुलुक है, एकदमै अब नौलो ठाउँ, अनि सङ्गतिहरू पनि अब त्यतिखेर थिएन, नेपालीहरूको बिचमा सङ्गतिहरू थिएन। अनि हामी आएको ठाउँमा चाहिँ भाइहरू अनि हाम्रो अङ्कल दानियल अधिकारी दुई परिवार अनि एक परिवार बाँच्नु भएको थियो यहाँनिर। उहाँहरू चाहिँ यसरी सङ्गतिमा जुट्नुहुन्थ्यो रहेछ। अनि हामी आएपछि 5 घर भयौँ। 5 घर भएपछि त एकदम ठुलो मण्डली भयो जस्तो लाग्यो हामीलाई है। अनि नेपालीको बिचमा त्यहाँदेखि सेवाहरू सुरु भयो। अनि सेवाहरू सुरु भएपछि त्यहाँदेखि हामीले 2010 सालको 2010 को अक्टोबरमा हामीले अङ्कल कोशी, डाक्टर कोशीलाई इन्भाइट गरेर त्यतिखेर फर्स्ट एउटा स्पेसल मिटिङ टाइपको एउटा सेवा भयो। त्यो चाहिँ अक्टोबर 1st, 2nd and 3rd 3 दिनको सेवा भयो। अनि अक्टोबर फर्स्टमा हामीले प्रार्थनाको सेवाहरू गऱ्यौँ बेलुका। अनि अक्टोबर 2nd 2010 शनिबारको दिन थियो, त्यो दिन चाहिँ ब्याप्टिजमको सेवाकाई भयो। अनि ब्याप्टिजमको सेवाकाईमा चाहिँ यहाँ हाम्रो ठाउँबाट अनि अरू अरू ठाउँबाट पनि गरेर जम्मा 10 जनाले ब्याप्टिजम गर्नुभएको थियो। अनि त्यो नै अमेरिकाको इतिहासमा नेपालीहरूको बिचमा ब्याप्टिजम भएको चाहिँ फर्स्ट टाइम हो त्यो। अनि त्यहाँदेखि त्यसरी सङ्गतिहरू सुरु भयो। अनि 2011 देखि चाहिँ उसो चाहिँ अनि डाक्टर कोशीले नै अब तपाईँले नेपालीहरू सबलाई भेला गर्नुपर्छ अनि सङ्गतिमा जुट्नुपर्छ भनेर चाहिँ तपाईँले कन्भोकेसन कल गर्नुहोस् भनेपछि 2011 को नोभेम्बरदेखि चाहिँ कन्भोकेसनहरूको लागि प्रभुले बाटो खोलिदिनु भयो। तर के भयो भन्दाखेरि दुःखको कुरा चाहिँ कन्भोकेसन पनि ठहरायौँ, प्रभुको दासले हुन्छ यो बेला गर्नु म आउँछु भन्नुभयो। तर 2011 को कन्भोकेसन गर्नुभन्दा अगाडि नै के अरे अङ्कल कोशी चाहिँ एकदमै इन्भ्यालिड अवस्थामा बिराम भइहाल्नु भयो। अब सेवा राखेको छ, सबै ठाउँबाट विश्वासीहरू आउने कुरो भयो, तर सेवा गर्ने मान्छे छैन। सेवा गर्ने मान्छे चाहिँ अब एकदमै अब त्यो मेसिन लगाएको मेसिन खोल्यो भने गइहाल्ने अवस्थामा हुनुहुन्छ। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि अद्भुत प्रकारले है कहिले थाहा नपाएको कहिले नदेखेको हाम्रो अङ्कल क्रिस्टोफरलाई चाहिँ, क्रिस्टोफर अङ्कललाई चाहिँ प्रभुले कहाँबाट ठ्याक्कै ल्याउनु भयो। नदेखेको पनि नचिनेको पनि बात पनि नगरेको। एक दिन म घरमा बसिरहँदा उहाँले कल गर्नुभयो, this is Christopher speaking from New York भन्नुहुन्छ। अनि मैले भने यस अङ्कल भनेपछि अनि उहाँले भन्नुभयो मलाई के अरे यहाँबाट सिराक्युसबाट तपाईँहरूको विषयमा बताउनु भएको छ, म आउँदैछु भेट्नु भन्नुभयो। यति खुसी लाग्यो। अनि उहाँ आउनुभयो, फर्स्ट टाइम आएर भेट्नुभयो। अनि हामीले भन्यौँ यस्तो यस्तो सेवकाईहरू छ अनि यसरी त सेवा स्थगित भयो भनेपछि उहाँ आइदिनु भयो। फर्स्ट सेवा उहाँले गर्नुभयो। अनि फर्स्ट सेवा उहाँले 2011 को सेवा उहाँले गरेपछि अनि एउटा हौसला प्रेरणा हामीमा भयो, अब हामीले सेवा गर्नुपर्छ, नेक्स्ट इयरको पनि सेवा गर्नुपर्छ भनेर नेक्स्ट इयरको सेवा 2012 को लागि पनि नोभेम्बरको लागि सेवा ठहरायौँ। तर फेरि क्रिस्टोफर अङ्कल नै, अङ्कल आन्टी दुईजनै अब एक्सिडेन्टमा, एकदमै ठुलो एक्सिडेन्टमा परेर आन्टी त प्रभुमा गइहाल्नु भयो, आन्टी पनि अङ्कल पनि आउनु नसक्ने अवस्थामा भएपछि फेरि अब 2012 को सेवाको पनि अब अनिश्चित भयो।
सेवा ठहराएको छ। त्यतिखेरसम्म हाम्रो नेपालबाट इन्डियाबाट कोही प्रभुको दासहरू हामीले ल्याउन सक्ने अवस्था पनि थिएन, किनभने हामी आफै पनि रेफ्युजी अवस्थामा थियौँ। अनि कोही आउने यहाँ कोही आउनु भएको पनि थिएन पहिला। त्यसले गर्दा तर फेरि कता हो कताबाट प्रभुले अद्भुत प्रकारले अङ्कल नेभेललाई ल्याउनु भएको थियो 2012देखि। अनि त्यहाँदेखि 2012मा अङ्कल नेभिल आएपछि 12को कन्भोकेसन भयो। त्यहाँदेखि त जमघटहरू पनि ठुलो हुन थाल्यो, 400, 300, 400जना मान्छे, 400भन्दा ज्यादा मान्छेहरू हुन थाल्यो। 12, 13 हुँदै यसरी यहाँ त्यहाँदेखि उसो चाहिँ प्रभुले एकदमै अङ्कल नेभिललाई एभ्री इयर ल्याउनु भएको छ। अङ्कल थियोडर पनि आइदिनुहुन्छ, अहिले हनक दाजु आउनु भएको छ। अनि युकेबाट हाम्रो अङ्कल डाक्टर सुकुमार आन्टीहरूले पनि धेरै समय सहायता गर्नुभयो है। यसरी सेवाकाई भइरहेको छ अहिले। अनि अमेरिकामा अहिले धेरैवटा मण्डलीहरू छ, 20-22वटा मण्डलीहरू छ। त कति मण्डलीहरूमा चाहिँ लर्ड्स टेबल छैन, त कति ठाउँमा ठुलै मण्डलीहरू पनि हुनुहुन्छ, ठुल्ठुलै जमघट पनि हुन्छ। त कति ठाउँमा चाहिँ दुःखमा भए तापनि 3-4 परिवार, 2-3 परिवारले पनि मिलेरै अब सच्चाइमा खडा हुनुभएको छ है। अब यो ठुलो देश छ, ठुलो देश छ, यहाँबाट एक ठाउँदेखि अर्को ठाउँ जानलाई त एकदमै धेरै जटिल कुराहरू छ, गाह्रो कुराहरू छ। यहाँबाट हामीलाई न्युयोर्क जानु पर्यो भने न्युयोर्क जानुलाई तपाईँको 14-15 घन्टा लाग्छ गाडीमा, एकदम हाइवेको स्पिडमा है। अनि यहाँदेखि नजिकको मण्डली भनेको हाम्रो यहाँबाट 3 घन्टा लाग्छ, एकदमै नजिकको, यहाँबाट नजिकमा पुग्ने भनेको। अब उता पश्चिमतिरको मण्डलीहरू पुग्नु त प्लेनमै जानुपर्छ, प्लेनमा 4 घन्टा 5 घन्टा जानुपर्छ है। तथापि प्रभुले सहायता गर्नुभएको छ, यसरी सम्हाल्नु भएको छ अनि यहाँसम्म प्रभुले ल्याउनु भएको छ। अब यहाँनिर धेरै कामहरू छ मण्डलीहरूमा, तर पनि अब हामी अयोग्यहरू छौँ होइन, प्रभुले सहायता गरिराख्नु भएको छ। अब म तपाईँलाई दुई चारवटा नेपालको त्यो दुःखको अनुभवहरू बताउँछु अनि सक्छु है। अच्छा, अब नेपालमा सङ्गति गर्दाखेरि एउटा जुन त्यो मैले अघि भने जोस थियो हाम्रो, हामी जवान सानो केटाहरू भए तापनि एउटा हाम्रो सर्कल थियो, ग्रुप थियो। त्यो ग्रुपमा हामी कतिजना केटाहरू हामी मिल्थ्यौँ। अनि स्कुल छुट्टीको टाइममा चाहिँ हामी साइकलमा, अब गाडी त अब कल्पना गर्ने कुरै भएन, गाडी त अब छुन पनि पाइँदैन थियो शरणार्थी क्याम्पमा है। साइकल पनि दुःखले एउटा दुईवटा साइकलहरू हुन्थ्यो। अनि साइकलमा हामी के गर्थ्यौँ भन्दाखेरि प्रत्येक स्कुल छुट्टी हुँदाखेरि चाहिँ हामी आफ्नो मण्डलीदेखि अरू अरू मण्डलीतिर गएर भिजिटहरू गर्ने, सङ्गतिमा जुट्ने हामी त्यो गर्थ्यौँ। अनि एक दिनको कुरा हो, हामी 7जना दाजुभाइहरू, अङ्कलहरू पनि हुनुहुन्थ्यो। त्यो बेला चाहिँ तपाईँहरू कतिजनाले चिन्नुहुन्छ, हाम्रो अङ्कल तारक पनि हुनुहुन्थ्यो, हाम्रो बङ्गाली अङ्कल। धेरै अगाडिको कुरा हो त्यो। तारक अङ्कल त्यतिखेर बेलडाङ्गीमै हाम्रो यरुसलेममै हुनुहुन्थ्यो। अनि अरू धेरैजना अङ्कलहरू, लगभग 3जना अङ्कलहरू, अरू हामी चाहिँ केटै केटा, हामी 4जना केटा 3जना अङ्कलहरू गरेर 5वटा साइकल रेडी गऱ्यौँ। 5वटा साइकलमा अनि अब एक हप्ताको लागि अब हामी जानु, भिजिटमा जानुपर्छ भन्ने कुराहरू भयो। अनि एक हप्ताको लागि कहाँ जाने भन्दा चाहिँ बेलडाङ्गीबाट सैनिक एउटा बिहा थियो, सैनिकबाट अनि पानट्याङ्की हुँदै सिलगढी जाने, अनि त्यहाँनिर चाहिँ हाम्रो दाजु टाइटस तामाङको बिहा थियो, त्यो बिहा सकेर फर्केर आउने। अब याद गर्नुहोस्, सिलगढी के अरे बेलडाङ्गीदेखि सिलगढी जानै पनि, ए सिलगढी होइन के अरे पानट्याङ्की पुग्नै पनि धेरै टाढाको बाटो हो। अनि त्यस्तो बाटोमा साइकलमा जानु धेरै जोखिमको कुरा थियो। तर पनि हामीले आँट गऱ्यौँ, जोस गऱ्यौँ, एकदम सब दाजुभाइहरू केटाहरू पनि जोसिलो है। तर अब सेवामा जाने भन्ने कुरा त भयो। अनि मैले बाबालाई भने म सेवामा जाने भन्दाखेरि केमा जाने भन्नुभयो, साइकलमा जाने। साइकल खोइ त भन्दा आफ्नो साइकल त छैन, अरूसँग अब अगाडि पछाडि पछाडि जानुपर्ने अवस्था भयो। अनि मैले भने अब म जाने भन्दाखेरि उहाँले पैसा दिनुहोस् भन्दाखेरि त्यो बेलाको समयमा त्यो हुनसक्छ 1997, 96, 97, 98तिर कुरा हुनुपर्छ, त्योभन्दा पछिको त हुँदै होइन, त्यो बेलाको कुरा हो। अनि मैले साइकलमा जाने मान्छे बेलडाङ्गीदेखि अनि सिलगढी पुग्नुपर्ने, जम्मा पैसा 5 रुपियाँ पाएँ। जम्मा पैसा 5 रुपियाँ पाएँ। अब त्यो 5 रुपियाँले एक हप्ता पुऱ्याउनु पर्छ, अब खानु पनि पर्यो होइन बाटोमा। अब त्यो साइकल बिग्रियो भने के गर्ने, अब त्यो प्रवाह छैन है। तर एउटा बाई फेथ, विश्वासको आधारमा हामी त्यहाँबाट निस्क्यौँ। अनि फर्स्ट डेमा हामी पुगेर त्यो सैनिक भन्ने सेवाघरमा त्यहाँ बिहा थियो एउटा, त्यो बिहा सकेर अनि त्यो दिन नै बेलुका हामी पानट्याङ्की पुग्यौँ।
बिहानै सुरु गरेको यात्रा हामीले त्यहाँको सेवा सकेर बिहा सकेर बेलुका पानीट्याङ्की पुग्यौँ। अनि नेक्स्ट डे चाहिँ हामी सोमबार हिँडेको, त्यहाँदेखि नेक्स्ट डे ट्युसडे चाहिँ हामी त्यहाँदेखि सिलगढी गयौँ। एकदम म त फर्स्ट टाइम म त्यसरी गएको है। अब कति के अरे हुन्छ गाडीहरू हुन्छ त्यो के अरे सिलगढी काँकडभिट्टादेखि अथवा पानीट्याङ्कीदेखि सिलगढी जाने ठाउँमा त्यस्तो बाटोमा अब न अहिले जस्तो अब नेभिगेसन सिस्टमहरू पनि केही छैन है। अनि त्यतिखेर हामी एकदमै अन्धाधुन्दा अन्धाधुन्दा गर्दै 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 पुग्यौँ। सेवाघर पुगेपछि त्यहाँदेखि त्यहाँनिर त्यो दिन बस्यो। अनि भोलिपल्ट चाहिँ बुधबारको दिन बिहिबारको दिन चाहिँ बिहा थियो। बिहा सकेर त्यहाँदेखि शुक्रबारको दिन हामी फर्क्यौँ। फर्केर त्यसरी एक हप्ताको हामी पुरा साइकल यात्रामा सेवा गरियो। अनि एउटा अचम्म लाग्छ अहिले सम्झिँदाखेरि कसरी त्यो सम्भव भयो, त्यत्रो लामो यात्रा, केटाकेटी मान्छे होइन। अब त्यो 1998 थियो भने पनि म 13-14 वर्षको मात्रै थियो रहेछ है। अनि त्यो एउटा विश्वासको आधारमा प्रभुले त्यत्रो लामो बाटोमा पुऱ्याएर ल्याउनु भयो। अब पैसाको कुरा गर्दाखेरि 5 रुपियाँ जस्तो लागेको त्यस्तै घरमा आइपुग्यो होइन। अनि त्यहाँदेखि अब त्यो सम्झिँदाखेरि हाँस उठ्छ अहिले है, त्यो कस्तो अचम्मको कुरा। अब आइतबारको दिन भेटी चढाउनको लागि एकजना आन्टीले दिनुभयो पैसा, त्यो पैसा जस्तोको त्यस्तै आइपुग्यो है। त्यस्तो प्रकारले सेवाहरू गरिन्थ्यो। अनि अर्को एक दिन चाहिँ एउटा दाजुको बिहा थियो है, त्यो चाहिँ बेलबारीमा बिहा थियो। अनि त्यहाँदेखि त्यो बिहामा जानुपर्छ भनेर त्यो बिहा बेहुलाको दिदी चाहिँ हाम्रो मण्डलीको, अनि हाम्रो मण्डलीको भएकोले गर्दाखेरि उहाँले भन्नुभयो ल सबैजना जानुपर्छ बिहामा भन्नुभयो। अब बिहामा त जाने होइन, बेलबारी खास टाढो त होइन, पथरीदेखि बेलनाकीदेखि पथरी 15 किलोमिटर, पथरीदेखि उता त्यही 15-20 किलोमिटर हो, लगभग लगभग 40-50 किलोमिटर, 30-40 किलोमिटर रहेछ, खास टाढो त थिएन। अनि जाने भनेपछि हामी तयार भयौँ। अब जाने कसरी भन्दाखेरि अब हाम्रो त एउटै मात्र उपाय छ, साइकल है, साइकलमा जाने भनेर तयार भयौँ। तर अघिल्लो दिनदेखि नै एकदमै पानी परिरहेको थियो। अब भोलिपल्ट जानुपर्ने बिहामा अघिल्लो दिनदेखि नै पुरा पानी परिरहेको थियो। अनि भोलिपल्ट उठेर हामीले अब ल जान त जानै पर्छ, अब तयार भएको छ भनेर अनि एउटा जोस आयो, अब प्रभुको सेवामा चाहिँ रोकिनु हुँदैन, पानीले पनि रोक्दैन हामीलाई भनेर त्यहाँदेखि साइकलमा तयार भयौँ। साइकलमा चढेर अलिक तलतिर पुग्यो। अब त्यतिखेरको यात्रामा चाहिँ फेरि अब केटाकेटी नै हामी होइन, अब कपडा पनि हुन्थेन, कपडा पनि अर्का कपडा मागेर लाउनु पर्थ्यो, गवाही हो बताउनु पर्छ, सत्य कुरा बताउनु पर्यो होइन, अर्का कपडा मागेर लाउनु पर्थ्यो। अनि त्यहाँदेखि ब्यागमा प्लास्टिकभित्र कपडा हाल्यौँ एक जोडी, त्यहाँदेखि एउटा कपडा आफ्नो कपडा लाएर चाहिँ साइकलमा गयौँ। अलिक तल पुगेपछि त अब साइकल त हिँड्दै गएपछि बालुवाहरू चेनमा पस्दै गएपछि त एकछिनपछि त के हुन थाल्यो, साइकलको चेन एकछिनमा खात्राकै झर्छ, फेरि साइकलबाट उत्र्यो चेन लगायो, फेरि अलिक परतिर पुग्यो खात्राकै झर्छ। अनि कतिजना विश्वासीहरू त्यो हाइवेको बाटोमा हामी देख्थ्यौँ, विश्वासीहरू बाइकमा गइरहन्थ्यो उनीहरू, अनि हामी देख्थ्यौँ विश्वासीहरू बाइकमा जाँदाखेरि उनीहरू एकदमै ए भन्थ्यो, उनीहरू गइहाल्थ्यो हामीलाई छोडेर। त्यसरी हामी एकदमै चेन खुस्किँदै लाउँदै खुस्किँदै लाउँदै गर्दा पनि सेवाको बिहाको मध्यतिर पुग्यौँ हामी है। त्यतिखेर सानो सेवा घर पर अलि माथि सुकुम्बासी बस्तीको छेउमा थियो, एउटा काठको घरमा सेवा गर्नुहुन्थ्यो। त्यहाँनिर बिहामा पुग्यौँ, एकदमै भिज्दै भिज्दै पानीले रुजेर लक्कै भएर पुगेका थियौँ। अनि पुगेपछि त्यहाँको विश्वासीहरू पनि छक्क परे, अरे कस्तो भाइहरू कहिले नदेखेको केटाहरू है, यत्रो यत्रो ठिटा केटाहरू छ है। अनि जोस चाहिँ यति धेरै थियो त्यहाँनिर। गीत मलाई अहिले पनि याद छ, त्यो बेलाको गीत चाहिँ के अरे कहिले कहिले छोड्दिनँ म तिमीलाई भनेर गाउनुभएको थियो। यति धेरै जोसले गीत गाइयो। अन्त अब नयाँ पनि भयो त्यो ठाउँमा, सबैको लागि नयाँ अनुहार। अनि हाम्रो जोस देखेर त्यहाँको विश्वासीहरू मक्क पर्थे, कहाँबाट आएको केटाहरू यिनीहरू है भनेर। अनि त्यसरी सेवा गरियो, त्यसरी फर्केर आयो, बिहाबाट फर्केर आयो। अरू धेरै अनुभवहरू छ जीवनमा। अब गरिबीको कुरा गर्दाखेरि अब अहिले त्यो आँसु आउँछ त्यस्तो कुराहरू गर्दाखेरि है। एउटा घटना तपाईँलाई बताउँछु अर्को पनि। मेरो एकदमै मिल्ने साथी है, एकजना मिल्ने साथीमध्ये उसको बिहा हुने भयो, जो साथी चाहिँ अहिले हङकङमा हुनु के अरे युकेमा हुनुहुन्छ। अनि उहाँको चाहिँ अब के अरे बेलबारी गोसेनको एकजना ब्रदरसँग बिहा हुने कुरो भयो। अनि बिहा हुने कुरो भएपछि त्यतिखेर चाहिँ म क्लास 9मा पढ्थेँ, नाइनमा पढ्थेँ म त्यतिखेर। अनि साथीको बिहा हुने भएपछि अब एउटा सन्डे स्कुलको सेवाको सर्कलको साथी भनेपछि एउटा उनीहरूले एक्सपेक्ट गर्छ नि त, मेरो साथी आउँछ बिहामा भन्ने अथवा केही ल्याउँछ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ। अनि हामी गयौँ। अनि गएपछि बिहाको बेलामा सबै बिहाको तयारीहरू भयो। अनि त्यहाँदेखि साथीलाई अब गिफ्ट दिने बेला आयो होइन, गिफ्ट दिने बेला आयो। अनि त्यहाँदेखि अब गिफ्ट किन्नको लागि मैले पैसा बाबाबाट पाएँ मात्रै 25 रुपियाँ पैसा पाएँ। अनि 25 रुपियाँ पैसा लिएर गएको बजारमा है, एउटा थाल मात्रै आयो। अब एउटा के भन्छ स्टिलको थाल आयो। त्यो थाल त आयो, अब त्यसलाई ऱ्याप गर्ने पनि छैन, अब त्यसलाई केमा हालेर दिने? अब बेहुला बेहुली दुइटा छ, एउटा थाल छ, त्यसलाई ऱ्याप गर्ने कुरा केही छैन। अब बेहुली हो, अब एकदम आफ्नो साथी, एकदमै नजिकको साथी। अनि यति धेरै शर्मिदा भएँ। अनि त्यही खबरी कागजले एउटा थाललाई ऱ्याप गरेर अनि त्यहाँदेखि त्यही प्लास्टिकमा मैले लगेर दिएँ है। अब उसलाई म कुनै दिन भेट्दाखेरि त्यो कुरा स्मरण गराउँछु, उसलाई याद छ या छैन होइन। तर त्यस्तो एउटा गरिबीको जीवनबाट प्रभुले लानुभयो। अनि त्यो बेलाको जोस, जुन जोस एउटा हौसला थियो, त्यो सबै जोस हौसला चाहिँ जब मेरो बाहिर जब पढ्न गएँ तब सबै जोस हौसला चाहिँ शैतानले खोस्यो है। अब मेरै कमजोरीले गर्दा खोसेको हो है। अनि सुरु सुरुको दिनहरूमा हाम्रो घरमा चाहिँ, सुरु सुरुको दिनमा, अहिले होइन, अहिले पनि अब हाम्रो घरमा बाबाहरू चाहिँ एकदमै स्ट्रिक्ट हो। अनि क्याम्पको अवस्थामा पनि जब कि एकदमै नजिक नजिक घरहरू हुँदाखेरि पनि हाम्रोमा एकदमै कडाइ हुन्थ्यो। मलाई एक दिनको घटना याद छ, त्यतिखेर राजा वीरेन्द्रको मृत्यु भएको थियो। त्यो सायद कति 58 सालको कुरा होला होइन, नेपालको मिति अनुसार 61 होइन, कहाँ अगाडिको हो नि, 2058 साल, 2001 कुरा हो, 2001 को कुरा हो।
58।
अनि त्यतिखेर चाहिँ राजा वीरेन्द्रको मृत्यु हुँदाखेरि त्यहाँदेखि हाम्रो घरदेखि अलिक परतिर मेरो फुपूको छोराको घरमा चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभी थियो। त्यो बेलाको भनौँ न ठुलो त्यो ब्याक प्रोजेक्टर भएको एकदम ठुलो त्यो टिभी थियो। अनि राजा मरेको भनेर त्यहाँनिर हामी गयौँ हेर्नलाई, कस्तो रहेछ के रहेछ भनेर टिभी हेरिरहेको थियौँ। बाबा कहाँबाट आइपुग्नु भएछ कि साह्रै सेक्नु भयो नि त्यहाँदेखि घरमा ल्याएर हो। यति धेरै कडा थियो हाम्रो त्यो बेलाको, अब भनौँ न कडा अनुशासनमा हामी हुर्केको। अनि त्यहाँदेखि जब त्यो बाहिर पढ्नु थालेँ त्यहाँदेखि बिस्तारै मेरो त्यो आनन्द खुसी चाहिँ केबाट शैतानले चोर्यो भन्दाखेरि चाहिँ सांसारिक गीतबाट है। सांसारिक गीत अब यति धेरै सुन्नु थालेँ है। अब हाम्रोमा टिभी रेडियो कुनै पनि कुराहरू एलाउ हुन्थेन। अनि त्यहाँदेखि मेरो भाइले चाहिँ के गरेछ भने एक दिन त्यतिखेर सानो तपाईँको यो डायरी भन्दा पनि यति आधी मात्रै भएको यत्रो एउटा चाहिँ रेडियो पाउँथ्यो, त्यो खासाको रेडियो पाउँथ्यो। त्यसले चाहिँ कहाँबाट ल्याएछ, अनि ल्याएर चाहिँ उसले चाहिँ राति राति ओछ्यानमा त लुकाएर सुन्दो रहेछ क्या संसारिक गीतहरू। त्यो बेला त अब कान्तिपुर एफएमबाट अरू एफएमहरूबाट रातभरि ननस्टप सङहरू दिन्थ्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै मेरो के अरे आदत चाहिँ त्यो कुराहरूमा बस्न थाल्यो। त्यहाँदेखि यति धेरै लत बस्यो कि संसारिक गीतले उठ्नु बित्तिकै पनि गीत सुनेको छ, सुत्ने बेला पनि गीत सुनेको छ। स्कुल के अरे मैले त्यो कलेज पढ्दाखेरि, क्याम्पस पढ्दाखेरि मेरो एक्जाम पनि बिग्रियो। त्यो म्याथ गर्नु बस्यो, म्याथ गर्नु बस्दा पनि रेडियो सुनेर म्याथ गर्थ्यो। अब कसरी म्याथको एन्सर मिल्छ रेडियो सुन्नु थालेपछि है। पढ्दाखेरि पनि रेडियो राखेर सुन्नु थाल्ने, त्यस्तो धेरै लत बस्यो। त्यहाँदेखि अब यो कुनै गीत आयो भने त्यो गीत कसले गाउँदैछ त्यसको स्वर चट्टै सुन्थ्यो, के चिन्थ्यो मेरो कानले नै क्या, यो यसको स्वर है, यो गीत चाहिँ यसले लेखेको है, यो गीतको सङ्गीत यसले गरेको, यो गीत यो मुभीको हो अथवा यो गीत यो एल्बमको हो भनेर यस्तो धेरै लत बस्यो है। अनि यति धेरै पतित अवस्थामा म आफैलाई पाएँ। धेरै सङ्कष्टहरू, धेरै दुःखहरू मेरो जीवनमा आयो धेरै, तर त्यो सबै कुराहरूबाट प्रभुले छुटकारा दिनुभयो। अनि एक दिन यहाँ जब त्यसरी अब अमेरिका आयो, अमेरिका आएपछि धेरै कुराहरूको ठोक्कर लाग्यो। अनि हामीले अब चाहिँ सेवा गर्नुपर्छ भनेर मैले हुन त त्यो कुराहरू अब त्यो सुन्ने कुराहरू, संसारको कुराहरू, त्यहाँदेखि जब हामी यता आउने भन्दा अगाडिदेखि नै जब मेरो बिहा भयो त्यहाँदेखि मैले एकदमै त्यसलाई टोटली के भन्छ त्यसलाई मैले ब्लक गरेँ अथवा मैले छोडिदिएँ। अनि जब प्रभुले यस ठाउँमा आएपछि धेरै प्रभुको दासहरूबाट आफ्नो वचनहरूद्वारा मसँग बोल्नुभयो। अनि एक दिनको वचन चाहिँ मलाई अझै पनि स्पष्ट छ, त्यो चाहिँ हो यूहन्नाको पुस्तक 3 अध्याय, कसैले पढिदिनु होला। यूहन्नाको पुस्तक 3 अध्यायको 14 पदबाट अङ्कल नेभिलले त्यो दिन वचन दिनुहुँदै थियो है। अनि त्यो वचनद्वारा धेरै प्रभु मसँग बात गर्नुभयो, पढिदिनुहोस् त यूहन्ना 3 अध्यायको 14 पद।
अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ।
अब यहाँनिर यो वचनद्वारा एकदमै गम्भीर प्रकारले प्रभु मसँग बात गर्नुभयो। अनि अर्को चाहिँ मेरो जीवनको टर्निङ पोइन्टको एकदमै मलाई हौसला दिने एउटा किताब है, त्यो चाहिँ हो, तपाईँहरूले पनि पढ्नुभएको होला, पढ्नुभएको छैन भने पढ्नुहोस्। त्यो चाहिँ हो ब्रदर बक्सिङले लेख्नुभएको किताब, जुन चाहिँ डेभिड रिकभर्ड अल भन्ने, दाउदले सब थोक फिर्ता पाए भन्ने किताब जब मैले पढेँ, अनि मैले त्यो मेरो जवानी जीवनमा गुमाएका आशिषहरू, गुमाएको मेरो जुन जवानी एउटा जीवन, जुन जीवनबाट प्रभुलाई महिमा दिनुपर्ने थियो तर दिन सकिनँ, त्यो कुराको विषयमा जब त्यो किताब पढेँ, के अरे ब्रदर बक्सिङको किताब दाउदले सब थोक फिर्ता पाए भन्ने किताब जब मैले पढेँ, त्यो किताबले पनि मलाई एकदमै धेरै प्रभु मसँग बोल्नुभयो। अनि साँच्ची नै मान्छेको जीवनमा यो कुरा हुँदो रहेछ, तर प्रभुले त्यो हानिहरू चाहिँ पुरा गरिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि बुझ्न सकेँ। अनि मैले अब अघि मैले भन्नुपर्ने थियो, मैले भनिनँ, मैले खास गरिकन प्रभुलाई पाएको चाहिँ मे 12 तारिक 1995, त्यसको मतलब म 11 वर्षको मात्रै थिएँ, सन्डे स्कुलको सेवाबाट मैले प्रभुलाई विश्वास गरेको। अनि मेरो ब्याप्टिजम चाहिँ जुलाई 20 1996मा भएको है। यसरी आजको दिनसम्म दुर्बलतामा प्रभुले सङ्गतिमा सहायता गर्नुभएको छ। अब मैले एक घन्टा त लिइसकेको छु, माफ गर्नुहोला। यसले गर्दाखेरि अब आजसम्म प्रभुले सहायता गर्नुभएको छ। अहिले मेरो दुईजना बच्चाहरू, मेरो श्रीमती, हामी चारजना छौँ परिवारमा है, यसरी सेवाकाई गर्दैछौँ। यसले गर्दाखेरि अब एउटा वचन पढौँ अनि हामी अन्त गरौँ ल। आउनुहोस् त, भजन संहिताको पुस्तक 77 अध्यायको 5 पदलाई हामी पढ्छौँ। भजन संहिता 77 अध्यायको 77 को भर्स 5। मैले बितेका दिनहरू र प्राचीन कालका वर्षहरूको विषयमा सोचेको छु। I have considered the days of old, the years of ancient times है। यसले गर्दा यो वचनद्वारा पनि मलाई एउटा हौसला प्रदान हुन्छ कि हामीले त्यो बितेका समयहरू, बितेका दिनहरू, दुःखका दिनहरू स्मरण गर्ने। अब अरू धेरै छन्, अब मसिना मसिना कुराहरू अब है भन्नु थाल्यो भने त, विशेष गरी क्याम्पको अवस्थाको सम्बन्धमा भन्नु थाल्यो भने त कति हो कति छ जीवनमा है। अब दुःख कोही कुरा गर्ने हुँदाखेरि त, तर अब त्यो कुराहरू गर्ने समय छैन। त यति हो, प्रभुले एउटा मेरो जीवनमा चाहिँ कुन देशमा जन्मेको मान्छे अनि कुन देशमा आएर एउटा बाल्यकाल गुजारे, अहिले यो देशमा आएर प्रभुको सेवा गर्नलाई प्रभुले सहायता गर्नुभएको छ। तपाईँहरूले पनि प्रार्थना याद गरिदिनुहोस्। अनि मलाई यसरी तपाईँहरूको बिचमा सौभाग्य दिनुभयो गवाही बाँड्नलाई, अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि ब्रदर डोललाई पनि एकदमै धन्यवाद छ। अनि हामी तपाईँहरूको लागि सधैँ प्रार्थना याद गरिबस्छौँ, हाम्रो लागि पनि गरिदिनु होला। अनि प्रभुले ताकि आउने दिनहरूमा हामीलाई सहायता गर्नुभएको होस् है। हुन्छ, सबैलाई जय मसीह छ। अब मेरो समय म यतिमै टुङ्ग्याउँछु है त।
बेसी।